मिटर ब्याजी पीडितहरूको समस्या सम्बोधन गर्ने भन्दै सरकारले ल्याएको अध्यादेशमाथि संसदमा आइतबार विरोध भएको छ। राष्ट्रिय सभाबाट पास भएर आएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने क्रममा सत्ता पक्षकै सांसदले पनि प्रक्रिया नमिलेको भन्दै आपत्ति जनाएका छन्। गत वैशाख 20 गते राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको सिफारिसमा अध्यादेश जारी गरेका थिए। संवैधानिक व्यवस्था बमोजिम 60 दिन पुग्न 3 दिन मात्रै बाँकी रहेको सो विधेयकलाई सरकारले आज मात्रै संसदमा टेबुल गराएपछि छलफल गर्न नपाएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका हुन्। 60 दिनभित्र संसदले स्वीकार नगरे अध्यादेश निष्क्रिय हुने भएकाले सरकारले अन्तिम घडीमा हतार हतार विधेयक टेबुल गराएको भन्दै विपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारको नियतमाथि नै प्रश्न उठाएका छन्।
यही बैठकमा पहिलो दिनमै अध्यादेश प्रस्तुत भएको छ। वैशाखको 27 गते यो संसदले अध्यादेश स्वीकार गरेको छ। वैशाख 27 गतेदेखि असार 5 गतेसम्म सरकार चिर निद्रामा बसेको छ सभामुख महोदय। बल्ल 5 गते जुरुक्क सरकार उठेर राष्ट्रिय सभामा गएर अध्यादेश प्रतिस्थापन गर्न बनेको यो विधेयक लगेर राष्ट्रिय सभामा दर्ता गर्छ 5 गते, असारको 5 गते। त्यसलाई परिपक्व हुन, म्याचुरिटी गेन गर्नका लागि अर्को 5 दिन चाहिन्छ। त्यसो गर्दाखेरि असारको 10 गते भयो र असार 11 गते अनि राष्ट्रिय सभामा छलफल हुन्छ। त्यहाँ पनि कुनै समितिमा लगेर छलफल गर्न पाइँदैन। फुल हाउसबाट हतार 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 गरेर त्यो अध्यादेश के अरे विधेयक छलफल गरेर पारित गर्नुपर्नेछ। त्यहाँ हालेका संशोधन उप पनि गम्भीरतापूर्वक छलफल भएको छैन र पास गरेर पठाउने काम भएको छ सभामुख महोदय। यसले के देखाउँदैछ भने आज सरकारले मिटर ब्याजी जो भनिने गरेको छ ती पीडितहरूलाई न्याय दिन होइन, झुकाउनका लागि यो विधेयक सदनमा पेश गरे जस्तो गर्दैछ। त्यो समुदायप्रति, त्यो पीडितहरूप्रति न्याय दिने त्यसमा इमान्दारिता देखिएको छैन भन्ने कुरा यसले पुष्टि गर्छ सभामुख महोदय। र मैले भन्नुपर्ने कुरा के छ भने राष्ट्रिय सभाले फास्ट ट्र्याकबाट पास गर्यो, अहिले प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा आजसम्म पनि सांसदको हातमा यो विधेयक छैन। हामीले वैचारिक सैद्धान्तिक छलफल गर्दैछौँ। सैद्धान्तिक छलफल गर्नका लागि त्यसलाई चाहिने डकुमेन्ट हाम्रो हातमा छैन, तर पनि बैठकमा बस्नुपर्ने अवस्था छ सभामुख महोदय। र सरकारलाई थाहा थिएन, यही सरकार 20 गतेभित्र, 20 गतेको दिनमा यो अध्यादेश ल्याए पछाडि यो सदन चलेको 60 दिन पुरा हुन्छ र त्यो दिनभित्र पारित गरिसक्नुपर्छ भन्ने कुरा बुझ्दा बुझ्दै 38 दिनसम्म चिर निद्रामा किन सरकार बस्यो? यसको जवाब सिङ्गो राष्ट्रलाई दिनुपर्छ कि पर्दैन? र अहिले म भन्न चाहन्छु सभामुख महोदय, यो मिटर ब्याजी भनिने गरेको जुन प्रकरण छ यो धेरै गम्भीर विषय हो। यसमा राष्ट्र सेवाको उच्च पदस्थ कर्मचारीहरू संलग्न छन्, राजनीतिक दलका ठुला नेताहरूको संरक्षणमा यी कामहरू भएका छन्, प्रहरीका उच्च अधिकारीहरू संलग्न छन् र यो सामन्तवादको अवशेषको रूपमा यो अहिले पनि बरकरार छ।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले गर्दा यसका विरुद्धमा राम्रो नीति बन्नुपर्छ, ऐन बन्नुपर्छ र यस्ता पीडितहरूलाई न्याय दिन र पीडकहरूलाई कारवाही गर्ने वातावरण बन्नुपर्छ भन्ने पक्षमा छौँ।
सैद्धान्तिक छलफलमा सहभागी हुने सांसदहरूले सरकारले अध्यादेशलाई संसदको अङ्ग बनाउने प्रक्रिया ढिला गरी अघि बढाएको भन्दै सांसदहरूले विरोध गरेका हुन्। सांसदहरूले असार 11 गते राष्ट्रिय सभाको फुल हाउसबाट हतार हतार छलफल नै नगरी विधेयक पारित गरेर गैरजिम्मेवारी बनेको आरोप लगाएका छन्। राष्ट्रिय सभाले फास्ट ट्र्याकबाट पारित गरेको विधेयकको डकुमेन्ट नै हातमा नआई कसरी छलफल गर्ने भन्दै सरकारले सांसदहरूलाई गुमराहमा राखेको प्रतिपक्षी दलको आरोप छ। यता सत्तापक्षकै माओवादी सांसद माधव सापकोटाले विधेयक बनाउने र पारित गर्ने परम्परागत प्रक्रियालाई सुधार गर्दै कार्यतालिका बनाएर छलफलमा राख्नुपर्ने सुझाव दिएका छन्।
आएर गर्ने कुरा, ब्याजको स्याज बनाएर लिने कुरा, यी सबै कुरा पनि त्यसबेला यो व्यवस्था परिवर्तनसँग सम्बन्धित भएर हामीले गर्दा जनताका यी विषयहरू पनि थिए र हामीले ती विषयहरू पनि उठान गरेका थियौँ। मलाई लाग्छ यो विषय त्योसँग पनि अन्तर सम्बन्धित छ। अहिले हामी छलफलमा छौँ, यद्यपि यसका बारेमा केही मिश्रित धारणाहरू अवश्य नै छन्। विज्ञान प्रविधिको विकास सँगसँगै र समाजको विकास क्रम सँगसँगै नयाँ नयाँ अन्तर्विरोध र घटनाक्रमहरू अगाडि आउँछन्, त्यसलाई हामीले व्यवस्थापन गरेर अगाडि जाने हो। त्यसैले अब हामीले अलिकति एक कदम अगाडि बढ्न खोज्दाखेरि केही च्यालेन्जहरू, केही चुनौतीहरू निश्चय नै आउँछन् नै। यसो गर्दा अहिले अनौपचारिक हिसाबले कारोबार, लेनदेन र आर्थिक जे हाम्रो त्यहाँ गाउँघरमा लेनदेन चल्छ त्यो हिजो पनि थियो, आज नै छ र भोलि पनि चल्छ। यसो गर्दा कानुनलाई दुरुपयोग गर्ने हो भने भोलि त एउटाले अर्कोलाई 50,000 लाख रुपियाँ दाम देला, त्यही नियममा फेरि अर्कोले अर्कोलाई मुद्दा गर्ने, यस्तो पर्ने, यसका केही डिफल्टेजहरू आउलान्। तर त्यसो हुन्छ भनेर आजको समाज विकास क्रम र आजको विज्ञान प्रविधि र आजको परिस्थिति अनुसार हामीले कानुनहरू बनाएनौँ भने यो त फेरि एउटा केही च्यालेन्ज आउँछ। त्यस हिसाबले मलाई लाग्छ हामी यसलाई परिष्कृत, परिमार्जन र विकास गर्दै अगाडि जानुपर्छ र त्यस हिसाबले अहिलेलाई यो विषय ठिक छ। र अन्तमा मेरो के कुरा छ सम्मान्य सभामुख मार्फत भने, हामी अन्तिम परेपछि मात्रै काम गर्ने जे हाम्रो कार्यशैली छ यसलाई बदलौँ र विधेयकहरूलाई एउटा बास्केटमै राखेर रोस्टर बनाएर तत्काल हाम्रो आजको विज्ञान प्रविधिको विकास र समाज विकासको क्रमअनुसार के के विधेयकहरू आवश्यक हुन् भन्ने कुराको चेकलिस्ट बनाएर काम गरौँ।
सत्तारूढ दलकै जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादव र अर्का सांसद राजकिशोर यादवले पनि विधेयक ल्याउने सरकारको शैलीप्रति आपत्ति जनाएका छन्। सांसद यादवले त सरकारले छापामार शैलीमा विधेयक ल्याएको भन्दै चर्को आलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले विधेयकहरू हतारमा ल्याएर फुर्सदमा पछुताउने पुरानै रोग दोहोरिन खोजेको भन्दै रोष व्यक्त गरेका छन्।
स्थापित राजनीतिक दलको नेताहरूकै संरक्षणमा चाहिँ मिटर ब्याज चाहिँ चलिरहेको भन्ने छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीका उच्च पदस्थहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। यसको लागि के पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दा वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ, वित्तीय साक्षरता बढाउनुपर्छ जस्तो लाग्छ। वित्तीय पहुँचको जनचेतना पनि आवश्यक छ। माइक्रो फाइनेन्स छ, अहिले फाइनेन्स छ, सहकारी छ, तर बिचरा ती मेहनत गर्ने किसान उद्यमीहरूले त्यसमा पहुँचै पुगिरहेको छैन भने त्यो शिक्षामा पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा कारवाही मात्र समाजलाई सुधार्ने सूचाङ्क होइन, यसमा हामीले जनचेतनाका कुराहरूलाई पनि राम्रोसँग ल्याउनुपर्छ। उत्पादनमा आधारित सहज कर्जा प्रवर्धन गर्न पनि हामीले नीति ल्याउन सक्नुपर्छ। त्यो भने कृषकहरू, उखु किसानका पीडाहरू हेर्नुहोस्, कृषकहरूले आत्महत्या गरेको हेर्नुहोस्, होइन। सो कृषकले कसरी सरल तरिकाले लिने, उसँग अप्सनै हुँदैन। उसले त्यहाँ ऋण, बिउ बिजनको लागि, मलको लागि ऋण लिन जाँदाखेरि तपाईँको 100 महाजनका गएर 40% 50%सम्म पनि चर्को ब्याज तिर्नु परेको छ। उद्यमीहरू पनि कस्तो भएको छ भनेर भन्दाखेरि मै युवा अवस्था हुँदाखेरि मैले त्यो वित्तीय पहुँच र साक्षरता नभएर केही काम गर्दाखेरि मैले ऋण कहाँ लिने थाहा थिएन। घरमा गएर कोल्याट्रल राख्न पऱ्यो भने घरको परिवारले यसले घर डुबाउन लाग्यो भन्ने खालको थियो, तर केही काम गर्ने हुटुटी त थियो नि त, भनेपछि त्यो जोड्न सकेका छैन। अर्को कुरा यसले एकदम ठुलो चुनौती ल्याएको, जुन मैले अर्थमन्त्रीजीलाई पहिला पनि निवेदन गरिसकेको थिएँ, आर्थिक कारोबारहरू अनौपचारिक वित्तीय प्रणालीबाट बाहिर हुनु भनेको चाहिँ देशको लागि ठुलो घाटा हो भन्छु कि राजस्व सङ्कलन पनि त्यसले घट्छ।
राप्रपा सांसद रोशन कार्कीले कानुन मन्त्री सज्जन व्यक्ति लाग्थ्यो भन्दै हतारमा किन विधेयक ल्याएको भन्दै कानुन मन्त्रीको व्यवहारमाथि आशंका व्यक्त गरेकी छन् भने सांसद भगवती चौधरीले विधेयक टेबल गर्ने दिन सांसदहरूले जानकारी पाउनुपर्ने भन्दै तयारी गर्न नपाएकोमा सांसदको औचित्यलाई कम आँकेको भन्दै आक्रोश व्यक्त गरेकी छन्।
अब यो मिटर ब्याजी सम्बन्धमा भन्नुपर्दाखेरि विगतको दिनदेखि मिटर ब्याजीहरू यहाँ आन्दोलन गरेको अवस्थाहरू वास्तवमा पीडित अथवा मार परेकै अवस्थामा यो बाजे पुर्खाहरूदेखि मिटर ब्याजको अवस्थाहरू हाम्रो समाजमा चलिआएको कुराहरू हो। जतिखेर तत्कालीन अवस्थामा हाम्रो गाउँघरमा फाइनेन्सियल अथवा फर्मली ब्याङ्किङ सिस्टमहरू नभएको अवस्थामा हुँदाखेरि समाजमा पर्ने लेनदेन अथवा यस्तो कार्य सामाजिक क्रियाकलापहरूको लागि जुन गरिन्थ्यो यो मिटर ब्याजीको रूपमा त्यसरी आउनेहरू। तर अहिले फर्मल ब्याङ्कहरू वास्तवमा भन्नुपर्दाखेरि एक्सेस टु इन्क्लुसिभ फाइनेन्सियल अनि lack of financial institution for to the poor अथवा फर the poor, अनि त्यसरी lack of formal financial institution, formal औपचारिक फाइनेन्सियल संस्थाहरू त्यसरी चाहिँ नहुने अथवा केही वित्तीय सहकारी संस्थाहरू हुँदाखेरि उहाँहरूको ब्याज पनि चर्को हुँदै। र अहिले मैले सम्मान्य सभामुख के भन्न चाहन्छु भने नेपालभित्र रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि 3-3 महिनामा ब्याज लिने गर्छन् र त्यो यदि ब्याज बुझाएन भने फेरि त्यसलाई प्रिन्सिपलमा जोड्दा त्यो पनि चक्रिय ब्याज हुन्छ। कम्पाउन्डिङ इन्ट्रेस्ट हुँदाखेरि यो पनि एक खालको मिटर ब्याजी जस्तै हुन जान्छ। त्यसकारण अब मिटर ब्याज भनेको केही मान्छेहरूसँग बचत छ, उसले चाहिँ त्यो ऋण दिन्छ, केहीलाई चाहिँ अबर विपर परेको हुनाले त्यसको कर्ज टारिदिने, तर त्यसको मायनेमा उसले अनुत्पादक क्षेत्रमा हुँदा हुँदै पनि उसको ब्याजलाई यति विघ्न सक्रिय गरेर 10% हाम्रो कानुनले व्यवस्था गरेको छ भने त्यो 10%मा ब्याङ्कको ब्याज 5% हुनुपर्छ। मूल्य वृद्धि हाम्रो देशमा अहिले 10%देखि 30% छ। त्यसकारण त्यो मूल्य वृद्धि त्यति हुँदाखेरि ब्याङ्कको ब्याज नै हामीले 14देखि 18%मा भोग्नु परेको छ भने मिटर ब्याजीले कति लिने, यसको औचित्यहरू मिलाउँदा, ऱ्यासनल मिलाउँदाखेरि यो मिटर ब्याजीहरूले किन यसो चाहिँ के अरे 10% नै तिरेन त? उसले जबकि बैंक तथा वित्तीय संस्थामा 12देखि 14% पाउँछ, सहकारी संस्थामा 14देखि 18% पाउँछ र अन्य के अरे राष्ट्रिय धितोपत्र अथवा राष्ट्रिय ऋण पत्रहरूमा 10.5%सम्म पाउँछ भने उसले मिटर ब्याजीमा किन बढाएर नगर्ने भने त्यो खालको हुँदाखेरि यी प्रावधानले गर्दाखेरि गरिब मर्ने अवस्थाहरू आउँछ।
मान्य सदस्य, समय सकियो।
सत्तारूढ दल नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले जरुरी र आवश्यक विधेयक ल्याए पनि प्रक्रिया नपुगेको भन्दै गुनासो गर्नुपर्ने स्थिति सिर्जना गर्नु राम्रो नभएको भन्दै सरकारको कमजोरीले मिटर ब्याजी पीडितका समस्या समाधानमा गम्भीर नभएको आरोप लगाए।
नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, तर त्यो मिटर ब्याज पीडितहरूलाई त लोकतन्त्र गणतन्त्र केही पनि आएको रहेनछ। उनीहरू ठगिए अनि साहुकरहरूले के गरे भने अदालतलाई प्रयोग गरेर उनीहरूलाई थप दुःख दिए। बाउन्स चेक, चेकमा सिग्नेचर गर्न लगाएर बाउन्स चेक गराएर उनीहरूलाई थुनाए अनि मुद्दा दर्ता गरेर अदालतले नै साहुहरूको पक्षमा फैसला गरिदियो। त्यसैले त्यस्तो अवस्था अहिलेसम्म हामीले विद्यमान राखेका रहेछौँ। यो संसद आज मात्रै थिएन, योभन्दा अगाडि पनि थियो। यति अवधिसम्म, यत्रो समयसम्म हामीले यो हेरेर बसिरहनुको कारण के हो? वास्तवमा राज्यले त्यसलाई किन देखेन? हामीले राज्यको उपस्थिति त्यहाँ किन गराउन सकेनौँ? त्यत्रो गम्भीर अन्यायमा पर्दा, त्यत्रो ठुलो समस्यामा पर्दा पनि हाम्रो राज्य त्यहाँ उपस्थित हुन किन सकेन? संसदले त्यसलाई किन ख्याल गरेन? यो एउटा गम्भीर विषय हो भन्ने मलाई लाग्छ। अब अहिले हामीले यहाँ भन्यौँ कि त्यो समुदायलाई वित्तीय चेतना फैलाउन सकेका छैनौँ। त्यो चेतना फैलाउने कसरी हो? त्यो समुदायलाई ब्याङ्कहरूसँग जोड्न सकेका छैनौँ, त्यो जोड्ने कसरी हो? अनि ब्याङ्कहरूले पनि आज धेरै सहकारी सञ्चालकहरूले ठगेको समाचार बाहिर आइरहेको छ। कुनै पनि देश जसले वित्तीय अनुशासन कायम गर्न सक्दैन त्यो देश उँभो लाग्न सक्दैन। समाजको कुनै पनि व्यक्ति जसले वित्तीय अनुशासन उल्लङ्घन गर्छ त्यो सख्त कारवाहीमा पर्नुपर्छ। त्यस्तो कुनै पनि पक्षबाट ती विषयहरू क्षम्य हुनु हुँदैन। त्यसैले वित्तीय कानुन जति आवश्यक छ त्यो कानुन हामीले निर्माण गर्न सकिरहेका रहेनछौँ। त्यसलाई अनुशासनको दायराभित्र, कानुनी सीमाभित्र हामीले ल्याउन सकिरहेका रहेनछौँ। त्यसैले यो कुरालाई संसदले अनि सरकारले दुवैले गम्भीर ढङ्गबाट ख्याल गर्न जरुरी छ। एउटा अधिवेशनमा कतिवटा विधेयक सरकारले अनिवार्य रूपमा पेश गर्नुपर्ने हो, त्यो एउटा अनिवार्य सङ्ख्या तोकौँ। एउटै विधेयक पेश नगरिकन संसदको अधिवेशन सकिने कुरा स्वाभाविक हुन सक्दैन, किनकि समस्या एकदमै धेरै छ। त्यति धेरै समस्या हुँदाहुँदै पनि हामी समस्या नै ख्याल केही नभए जस्तो गरी चाहिँ एकदम सामान्य ढङ्गले चल्ने कुरा स्वाभाविक भएन।
सरकारले विधेयक ढिलो गरी संसदमा टेबल गरेको भन्दै सांसदहरूले चर्को विरोध गरेपछि अन्तत कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले माफी मागेका छन्। प्रतिनिधि सभाको आइतबार बसेको पहिलो बैठकमा विधेयक टेबल भएको थियो भने सोही दिन नै बसेको अर्को दोस्रो बैठकमा त्यसमाथि सैद्धान्तिक छलफल भएको थियो। प्रतिपक्षी दलहरूले सरकारले सदनलाई हेपेको, कठपुतली बनाउन खोजेको भन्दै विरोध गरेपछि सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन रोस्टममा उभिएका मन्त्री गुरुङले विधेयक पेश गर्न ढिला भएको भन्दै माफी मागेका हुन्।
वास्तवमा सबभन्दा पहिले म सिङ्गो सदन सामु, सम्मानित सदन सामु जुन ढङ्गबाट समयमै यो संसदमा प्रस्तुत हुनुपर्थ्यो त्यो हुन नसकेकोमा म नेपाल सरकारकै तर्फबाट म माफी माग्न चाहन्छु।